छेतेन गुरुङ र सन्तोष सेनको संयुक्त निर्देशनमा निर्माणाधीन यस वर्षको प्रतीक्षित फिल्म प्रेमगीत 3 मा प्रमुख भूमिकामा रहेका अभिनेता शिव श्रेष्ठको क्यारेक्टर पोस्टर सार्वजनिक भएको छ, जसमा उनलाई निकै भिन्न अवतारमा देख्न सकिन्छ। लामो कपाल र जुङ्गामा देखेका उनलाई झट्ट चिन्न गाह्रो पर्छ। सिंहासनमा बसेका उनी राजाको वेशमा क्रोधित मुद्रामा देखिएका छन्। अभिनेता शिव श्रेष्ठको यो लुक्सले दर्शकमा फिल्मप्रति झनै कौतूहलता बढाएको छ। यसमा उनी 150 वर्ष अगाडिको राजाको भूमिकामा छन्। यस पिरियड ड्रामा फिल्ममा उनले अभिनेता प्रदीप खड्का र नव अभिनेता मनिष राउतको पिताको भूमिका निभाएका छन्। उनको लुक सार्वजनिक गर्दै निर्माण टिमले फिल्मको काठमाडौँ छायाङ्कन सकिएको जानकारी गराएको छ। फिल्मका निर्माता सन्तोष सेनले अब फिल्मको आउटडोर छायाङ्कनका लागि मनाङ प्रस्थान गरेको बताएका छन्। महिनौ लगाएर निर्माण टिमले फिल्मको इन्डोर छायाङ्कनका लागि किर्तिपुरमा भव्य सेट निर्माण गरेको थियो, जहाँ फिल्मको आधाभन्दा बढी छायाङ्कन गरिएको छ। मनाङमा फिल्मको महत्त्वपूर्ण सिन खिचिने निर्माता सेनले बताएका छन्, जसका लागि मुस्ताङबाट घोडा मगाइएको छ। पूजा शर्मा र आकाश श्रेष्ठको जोडी अभिनीत चलचित्र सम्झना बिर्सनाको यति बेला सिलिगुडीमा छायाङ्कन भइरहेको छ। निमेश प्रधानले निर्देशन गरिरहेको चलचित्रको छायाङ्कन भइरहँदा अभिनेत्री छुल्ठिम गुरुङको प्रवेश भएको छ। प्रेम कथामा आधारित चलचित्रमा छुल्ठिमको पनि मुख्य भूमिका देखिने निर्माण पक्षले जनाएको छ। आदित्य प्रधान र रेविका प्रधानले निर्माण गरिरहेको चलचित्रमा पूजा, आकाश, छुल्ठिमसँगै सुनिल थापा, शिशिर राणा, मेनुका प्रधान, मदन भुजेल लगायतका कलाकारहरूको पनि मुख्य भूमिका रहनेछ। आदित्य फिल्म्सको ब्यानरमा निर्माण भइरहेको चलचित्रलाई शिव ढकालले खिचिरहेका छन्। वेस्ट बेंगलका रमणीय स्थानमा सम्झना बिर्सनाको छायाङ्कन गरिने निर्माण पक्षले बताएको छ। रामकहानीबाट सहकार्य सुरु गरेका यो पूजा आकाशको जोडी स्टार चलचित्र सम्हालिन्छ कहिले मन प्रदर्शनको तयारीमा रहेको छ। ब्रिटिस काउन्सिलले आफ्नो युवा तथा सृजनशील संलग्नता कार्यक्रम युथ तथा क्रिएटिभ इङ्गेजमेन्ट प्रोग्राम अन्तर्गत चलचित्र विकास बोर्डसँग 3 वर्षको लागि समझदारी पत्रमा हस्ताक्षर गरेको छ। शुक्रबार चलचित्र विकास बोर्डको सभा हलमा भएको एक कार्यक्रमका बीच बोर्ड अध्यक्ष केशव भट्टराई र ब्रिटिस काउन्सिलका नेपालका निर्देशक ब्रेन्डर म्याक्सेरीले समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। यस समझदारीले वर्तमान र भावी क्षेत्रगत विकासका कार्यहरूलाई सँगसँगै अगाडि बढाउने बोर्ड अध्यक्ष भट्टराईले बताएका छन्। यस दीर्घकालीन रणनीतिक समझदारी मार्फत 3 वर्षसम्म विभिन्न परियोजनाहरूमा कार्य गर्ने र चलचित्र विकास बोर्डलाई विशेषज्ञ तथा प्राविधिक परामर्शको माध्यमबाट सहकार्य गरी सकारात्मक प्रतिफल हासिल गर्ने अपेक्षा ब्रिटिस काउन्सिलले लिएको छ। चलचित्र विकास बोर्ड र ब्रिटिस काउन्सिल बीच तालिम विषयवस्तुको डिजाइन तथा विकास, परियोजनाहरूको डिजाइन तथा प्रवाह, पारस्परिक लाभजन्य प्रतिफलहरूको अनुभूति गर्न बेलायत तथा नेपाली विज्ञबीच सहजीकरण तथा समन्वय, पाठ्यक्रम तथा शैक्षिक कार्यक्रममा सहयोग र दर्शक बढाउने सामग्रीको विकास सहकार्य हुने जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। हलिउडकी चर्चित गायिका माइली साइरसको स्वास्थ्य अवस्था बिग्रिएको छ। उनको स्वास्थ्य अवस्था बिग्रिएपछि उनलाई रिहाब सेन्टरमा राखिएको मिडियामा उल्लेख छ। हलिउड मिडियाहरूले माइली केही दिनदेखि सामाजिक सञ्जालबाट गायब भएको बताएका छन्। यसको पछाडि उनको स्वास्थ्य अवस्था बिग्रिरहेको मिडियामा उल्लेख छ। यो विषयमा माइलीको टिमले केही पनि कुरा बताएका छैनन्। आफ्ना श्रीमान लायम हेम्सवर्थसँग डिभोर्स गरेपछि माइलीको अफिसको खबर सार्वजनिक भइरहेको थियो। अमेरिकन अनलाइन ग्लोबका अनुसार माइली सधैँ नै चर्चामा रहन चाहन्थिन्, यसैले उनको आफ्नो व्यवहारमा पनि परिवर्तन ल्याइरहेकी थिइन्। तर उनको यही शैलीका कारण उनलाई रिहाब सेन्टरमा राखिएको छ। साइड अवे बोलको गीतबाट फ्यानको मनमा बसेकी माइलीको स्टेज कार्यक्रमदेखि सार्वजनिक कार्यक्रममा देखिने शैली पनि धेरैका लागि अनौठो लाग्ने गरेको थियो।